राजसंस्था पुनर्स्थापनाको माग गर्दै आन्दोलनको शङ्खनाद गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी देश दौडाहामा निस्किएको छ। आफूलाई साथ दिन भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनतासँग अपील गरेपछि उत्साहित बनेको राप्रपा देश दौडाहामा निस्किएको हो। यसअघि फागुन 9 गते पोखरामा विशाल प्रदर्शन गरेको राप्रपाले शनिबार बुटवलमा विशाल आमसभा गरेको छ। अध्यक्ष राजेन्द्र लिङदेन सहित बुटवल पुगेका राप्रपाका शीर्ष नेताहरू विशाल र्यालीमा सहभागी भएका छन्। उनीहरूले विशाल आमसभालाई सम्बोधन समेत गरेका छन्। आमसभालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले वर्तमान संघीयता असफल रहेको भन्दै प्रदेश व्यवस्था खारेज गर्नुपर्ने, संसदलाई समानुपातिक बनाउने तथा निर्वाचित प्रधानमन्त्रीलाई दुई कार्यकालसम्म सीमित गर्नुपर्ने बताएका छन्। उनले नेपालमा राजसंस्थाको पुनर्स्थापना हुनुपर्ने तर कार्यकारी अधिकार निर्वाचित प्रधानमन्त्रीलाई दिनुपर्ने धारणा राखेका छन्।
मैले लामो भनिराख्नु पर्दैन। अब यो व्यवस्था कुनै पनि हिसाबले काम लाग्दैन। अब यो दलहरू सुध्रने र हाम्रो अवस्थामा सुधार हुने कुनै संकेत छैन र कुनै सम्भावना देखिँदैन। त्यसैले अब हामीले यी दलहरूबाट सुधार र परिवर्तन हुन्छ भनेर आशा गर्नु भनेको हाम्रो समय खेर फाल्नु हो र हाम्रो समय बर्बाद गर्नु हो। र मैले अगाडि अगाडि तपाईहरुलाई भने जस्तो कुरा गर्ने हो भने यिनीहरूलाई आशा गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ त? आउँदैन।
यस्तै प्रवक्ता समेत रहेका राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले नेपालको उत्तम व्यवस्था राजतन्त्र नै भएको बताएका छन्। उनले कंग्रेस र एमालेलाई आत्मालोचनासहित नवीन समझदारीमा आउन आह्वान समेत गरेका छन्। यस्तै उनले पूर्व राजा शाहलाई निर्मल निवासबाट डोर्याएर नारायणहिटी पुर्याउने उद्घोष समेत गरेका छन्।
अब कसैले कसैलाई निषेध गर्ने होइन, सबै अटाउने मौलिक व्यवस्था निर्माण गरौँ र त्यसको लागि काङ्ग्रेस कम्युनिस्टहरू अग्रसर होस् भन्ने म चाहन्छु। जहाँ राजादेखि माओवादीसम्म अटाउने नयाँ मौलिक व्यवस्था निर्माण गरौँ।
प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्रले जनताको नाममा सम्बोधन गर्दै आफूलाई साथ दिन आग्रह गरेका थिए। उनको यस्तो आग्रहपछि राप्रपा हौसिएको छ। राप्रपाले 18 गते अर्थात् आइतबार सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा आमसभा गर्दैछ।